काखमा बसेको त्यो सानो तर आधुनिक बन्दै गरेको सहरमा सृजनाले समीरको हात समातेर भित्रिँदा उसले एउटा सुन्दर र सरल भविष्यको सपना देखेकी थिइन्। माइती घरको सम्पन्नता र एक्ली छोरीको मायालाई छोडेर उसले समीरको साधारण परिवार रोजेकी थिइन्, किनकि समीरको बोलीमा इमान्दारी र आँखामा प्रेम थियो। तर बिहेको केही हप्तामै उसले थाहा पाई, घरको आर्थिक अवस्था बाहिरबाट देखे जस्तो सरल थिएन। घरमाथि ब्याङ्कको ऋण, सहकारीको कर्जा र साहुको ब्याजको भारीले थिचिएको थियो। समीरका बुवा आमा सोझा थिए, तर गरिबीले उनीहरूको निधारमा चिन्ताको धर्सा कोरिएको थियो। सृजना आफैमा एक प्रतिभाशाली र अनुभवी आर्किटेक्ट थिइन्। उसले आफ्नो सिप र योग्यतालाई श्रीमानको काँध थाप्ने माध्यम बनाउने निर्णय गरी। एक साँझ खाना खाँदै गर्दा हिम्मत गरेर भनिन्, बुवा आमा, समीरलाई एक्लैले सबै ऋण तिर्न धेरै गाह्रो भयो। मैले एउटा कम्पनीमा अन्तर्वार्ता दिएकी थिएँ। आज नियुक्ति पत्र आयो। तलब पनि राम्रो छ। हामी मिलेर काम गर्यौँ भने यो ऋण चाँडै सकिन्छ। ससुराले एकपटक छोरातिर हेरे, तर सासूको अनुहारको रङ भने बदलिसकेको थियो। उहाँले चम्चा थालमा बजार्दै भन्नुभयो, हाम्रो खानदानमा आइमीहरूले घर सम्हाल्छन्, बाहिर गएर लोग्नेको कमाइमा हात हाल्दैनन्। बुहारी, तिमीले जागिर खायौ भने यो समाजले मेरो छोरालाई स्वास्नीको कमाइ खाने भन्दैन? तिमी आफै भन त। सृजनाको मन अमिलो भयो, तर समीरले उसको हात समात्दै भन्यो, आमा, जमाना कहाँबाट कहाँ पुगिसक्यो। सृजनाले मलाई होच्याउन होइन, मलाई सहयोग गर्न खोजेकी हुन्। उसको योग्यतालाई घरको चार दिवारमा थुनेर राख्नु अन्याय हो। अहिले हाम्रो लागि उसको साथ सबैभन्दा ठुलो कुरा हो। त्यस दिनदेखि सृजनाको जिन्दगी एउटा दौडमा परिणत भयो। बिहान 5 बजे उठेर सबैको लागि चिया नास्ता बनाउने, घरको सरसफाइ गर्ने, दिउँसोको खाना तयार पारेर आफ्नो टिफिन बक्समा हाल्ने अनि हतार हतार बस समातेर अफिस पुग्ने। साँझ थकित भएर घर फर्कँदा पनि सासूको लागि तातो पानी तताइदिने र भान्सामा सघाउने। उसको तलबको लगभग 80% हिस्सा हरेक महिना घरको ऋण तिर्न जान्थ्यो। सुरु सुरुमा समीरले उसलाई धेरै माया गर्थ्यो। कहिलेकाहीँ थकित देखेर कपालमा तेल लगाइदिन्थ्यो, कहिले मनपर्ने खानेकुरा ल्याइदिन्थ्यो। तर समय बित्दै जाँदा, घरको ऋण घट्दै जाँदा समीरको व्यवहारमा पनि परिवर्तन आउन थाल्यो। बिहेको 2 वर्षपछि सृजना गर्भवती भई। घरमा खुसीको माहौल छायो, तर यही खुसीको खबरसँगै समीरको व्यवहारमा अनौठो चिसोपना देखिन थाल्यो। डाक्टरले सृजनालाई धेरै यात्रा नगर्न र आराम गर्न सल्लाह दिएपछि समीरले नै उसलाई जागिर छोड्न दबाब दियो। सृजना, अब हाम्रो धेरै जसो ऋण तिरिसक्यो, म बाँकी सम्हाल्छु। तिमी र हाम्रो बच्चाको स्वास्थ्यभन्दा ठुलो केही छैन। सृजनाले श्रीमानको माया सम्झेर खुसी हुँदै जागिर छोडी। तर उसले घरमा बस्न थालेपछि समीरको वास्तविक रूप देखिन थाल्यो। ऊ अफिसबाट ढिलो आउन थाल्यो। सोद्धा मिटिङ थियो, प्रोजेक्टको प्रेसर छ भन्ने रेडिमेड जवाफ दिन्थ्यो। उसको फोनमा पासवर्ड लाग्यो र ऊ घरमा हुँदा पनि फोनमा कसैसँग लुकेर कुरा गर्थ्यो। एक दिन सृजनाले उसको सर्टको खल्तीमा महँगो रेस्टुरेन्टको बिल भेट्टाई, जहाँ दुईजनाको लागि खाना अर्डर गरिएको थियो। सोद्धा समीर उल्टै झर्कियो, क्लाइन्टसँग मिटिङ थियो, तिमी हरेक कुरामा शङ्का किन गर्छौ? सृजनाको मनमा चिसो पस्यो, तर गर्भवती भएकोले उसले तनाव लिनु हुँदैन भनेर आफूलाई सम्हालिन्। सृजना 8 महिनाकी गर्भवती थिए। एक साँझ समीरले एउटा ठुलो सुटकेस प्याक गर्दै भन्यो, सृजना, कम्पनीले मलाई पोखराको एउटा एकदमै ठुलो र महत्त्वपूर्ण प्रोजेक्टको प्रमुख बनाएर पठाउँदैछ। यो मेरो करियरको लागि गेम चेन्जर हो। करिब 1.5-2 महिना लाग्छ। सृजनाको सास अड्कियो। यस्तो बेलामा मलाई तपाईँको सबैभन्दा धेरै आवश्यकता यही बेला त छ नि। बच्चा जन्मिने बेला त सँगै हुनुहोस्। समीरले उसको पेटमा हात राख्दै अभिनय गर्यो, पागल, म हाम्रो बच्चाकै भविष्यको लागि त जाँदैछु। यो प्रोजेक्ट सफल भयो भने हाम्रो जिन्दगी बन्छ। म बच्चा जन्मिने बेला जसरी पनि आइपुग्छु। भारी मनले सृजनाले उसलाई बिदाई गरी। दिनहरू बित्दै गए। समीरको फोन पातलिँदै गयो। नेटवर्क छैन, साइटमा छु, एकदमै व्यस्त छु भन्ने बाहेक अरू कुनै कुरा हुँदैन थियो। एक रात सृजनालाई बेथाले च्याप्यो। मध्यरातमा उसले ससुरालाई उठाई र उनीहरू अस्पताल पुगे।
असाध्यै पीडाको बीचमा उसले सयौं पटक समीरलाई फोन गर्न खोजी, तर समीरको फोन स्विच अफ थियो। भोलिपल्ट बिहान उसले एउटी छोरीलाई जन्म दिइन्। अस्पतालको बेडबाट कमजोर हातले समीरलाई म्यासेज लेखी, हाम्रो छोरी आई, तपाईँ बाबा बन्नुभयो। घन्टौँपछि एउटा रुखो जवाफ आयो, बधाई छ, म यहाँ मिटिङमा फसेको छु, आउन सक्दिन। त्यो म्यासेजले सृजनाको मुटुमा छुरा रोपे जस्तै भयो। उसको आँसुले सिरानी भिज्यो। छोरी जन्मेको 15 दिन भएको थियो। एक रात छोरीलाई सुताएर उसले फेसबुक चलाउँदै थिइन्। अचानक समीरको एकजना आफन्तले पोस्ट गरेको फोटोमा उसको आँखा गयो। फोटो पोखराको फेवाताल किनारको एउटा महँगो रिजोर्टको थियो। फोटोमा समीर एउटी आधुनिक र धनी देखिने केटीको काँधमा हात राखेर मक्ख परेर हाँसिरहेको थियो। केटीको गलामा त्यही लकेट थियो जुन सृजनाले समीरलाई उपहार दिएकी थिए। तर सबैभन्दा भयानक त फोटोको क्याप्सनमा थियो, परिवारमा स्वागत छ रिचा भाउजू, समीर दाई र तपाईँलाई परिवारको नयाँ अपार्टमेन्टको लागि धेरै धेरै बधाई। सृजनाको संसार घुम्यो। उसले काँप्दै गरेको हातले त्यो रिचा नामको प्रोफाइल खोली। प्रोफाइल तस्बिर र समीरको प्रेमले भरिएको थियो। उनीहरूले नयाँ अपार्टमेन्ट किनेको, महँगो कारमा घुमेको र इङ्गेजमेन्ट गरेको तस्बिर पनि देखियो। सृजनाले थाहा पाई रिचा एउटा ठुलो ठेकदारकी छोरी रहेछ। समीरले सृजनालाई जागिर छोडेदेखि नै उसँग सम्बन्ध बढाएको रहेछ। सृजनाको कमाइले घरको ऋण तिरेर आफ्नो काँध हलुङ्गो बनाएपछि उसले धनी केटीसँग नयाँ जीवन सुरु गर्ने योजना बनाएको रहेछ। उसको पोखराको प्रोजेक्ट यही नयाँ जीवन थियो। त्यो रात सृजना रोइन्। उसको आँसु सुकिसकेको थियो। उसको मनभित्र एउटा ज्वालामुखी दन्किरहेको थियो। बिहान हुँदा उसको अनुहारमा पीडा होइन, एउटा कठोर निश्चय भाव थियो। उसले एउटा अन्तिम र सबैभन्दा ठूलो निर्णय लिइसकेकी थिइन्। एक महिनापछि समीर घर फर्कियो, मानौ केही भएकै छैन। उसले छोरीको लागि केही खेलौना र सृजनाको लागि एउटा सामान्य साडी ल्याएको थियो। उसले सोचेको थियो, सृजना गुनासो गर्छ होला, रुन्छ होला अनि उसले फकाउँछ होला। तर सृजना ढुङ्गाको मूर्ति जस्तै शान्त थिए। कस्तो भयो प्रोजेक्ट? सृजनाले सोधी। उसको आवाजमा व्यङ्ग्य थियो। एकदमै राम्रो, समीरले झुटो मुस्कुराउँदै भन्यो। राम्रो त हुनै पर्यो, सृजनाले भन्दै टेबलमा एउटा फाइल फ्याँकी। यो पढ। त्यो सम्बन्ध विच्छेदको कागज थियो। समीरको अनुहारको रङ उड्यो। यो के गरेको, पागल भयो? पागल त म त्यति बेला थिएँ जति बेला आफ्नो योग्यता, आफ्नो कमाई र आफ्नो स्वाभिमानमा तिम्रो खुट्टामा राखेर तिम्रो घरको ऋण तिरिरहेको थिएँ। सृजना गर्जी। उसले अर्को एउटा डायरी टेबलमा राखी। यो हेर, यो डायरीमा मैले यो घरमा आएदेखि जागिर छोड्ने दिनसम्म मेरो तलबबाट तिरेको हरेक पैसाको हिसाब छ। घरको किस्ता, सहकारीको ब्याज, तिम्रो बाइकको तेल, सासूको औषधि सबै। कुल रकम 7,82,500 रुपैयाँ। उसले समीरको आँखामा हेर्दै भनी, मलाई तिम्रो सम्पत्ति चाहिँदैन, तर मैले आफ्नो रगत पसिनाले कमाएको यो पैसा मलाई फिर्ता चाहिन्छ। यो मेरो सहयोग होइन, तिम्रो धोकामाथिको मेरो लगानी थियो, जसको ब्याजसहित असुल गर्नेछु। तिम्रो नयाँ अपार्टमेन्टको लागि तिमीलाई धेरै धेरै बधाई छ। समीर र उसको परिवार स्तब्ध भयो। सासू पहिलो पटक रुँदै अगाडि बढी। नानी, यो नगर, यो पापीले गल्ती गर्यो, तर यो घर नछोड, हामी छौँ नि। सृजनाले सासूलाई हेरेर भनी, आमा, जुन घरले मेरो पसिनाको मूल्य बुझेन, मेरो विश्वासको सम्मान गरेन, त्यो घर अब मेरो होइन। म मेरी छोरीलाई कसैको दयामा होइन, आफ्नै पहिचान र स्वाभिमानमा हुर्काउनेछु। उसले आफ्नो र छोरीको झोला उठाई र ढोकातिर लागि। समीरले बाटो छेक्न खोज्यो, तर सृजनाको आँखामा यस्तो आगो थियो कि उसको हिम्मत नै भएन। ढोकाबाट बाहिर निस्कँदा बाहिरको घामले उसको अनुहार चम्किलो बनायो। उसले गहिरो सास फेरी, मानौ वर्षौंदेखिको बोझबाट मुक्त भएकी होस्। उसको सिन्दुरको रङ फिक्का भएको थियो, तर उसको पसिनाको मूल्यले उसलाई एउटा नयाँ र शक्तिशाली भविष्यको बाटो देखाइरहेको थियो। त्यो दिन एउटी बुहारी मरेर एउटी आत्मनिर्भर महिलाको जन्म भएको थियो।